हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न छारो तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो तातो न छारो तातो न छारो तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो तातो न छारो।
हत्तेरी कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न छारो तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो तातो न छारो तातो न छारो तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो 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 तातो न छारो।
उही पनि त आउँछ बाबा, अब के गर्नु होला लौ न, त्यसले मार्छ कि उही।
गुइठे, तिमी यहाँ लुके, यहाँ आइज, यहाँ आइज खुर्कन। तेरो र मेरो अस्तिको हिसाब मिलाउनु बाँकी छ।
मन्त्री खानु नपाए सभासद जस्तो के झनक्क रिसाएको नि।
हेर गुइठे, तँलाई चार पाता मुडेर, र चार पाता मात्रै, आठ पाता मुडेर नाङ्गे झार पारेर डाँडो कोटाउन सकिन भने मेरो नाम पनि लुत्ते पण्डित होइन। छि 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 छि, लुत्ते पण्डित पो भनेछु तँलाई त।
46 सालदेखि भ्रष्टाचारीहरूलाई जेल हाल्छौँ भनेर सरकार चलाउने त नेपरे हाल्छौ तिमीले जेल।
के रे के रे, मेरा सोझा छोराहरूलाई फकाएर जिउँदै श्राद्ध गर्ने पनि त, ठुल्ठुला कुरा गर्ने पनि त, होइन ढुङ्गो टिपेर तेरो खप्परमा बजाएर क्या?
कहाँ जुलुसमा गएकालाई पुलिसले बजाए जस्तो त्यतिकै बजाउनु खोज्यो नि। मलाई तलमाथि भयो भने कतिजना श्राद्ध रोकिन्छ थाहा छ?
श्राद्ध रोकेर के भयो? मेरा सोझा छोराहरूलाई फकाएर ग्वाम्म 6 महिनालाई पुग्ने चामल र पैसो कुमले हालिस् होला?
दियो नि 6 महिनालाई पुग्ने। तपाईँभन्दा त झन् लोभी रहेछन् ती उरन्ठेला मोराहरू। एक मुठी चामल र 5 रुपियाँ पैसा टारिहाल्यो नि। बाहुनको शेष खान हुन्न भन्छन्, बरु तपाईँ थपिदिने हो कि अलिकति दक्षिणा।
तँलाई त म त्यत्तिकै कहाँ छाड्छु र? बल्ल बल्ल एउटी केटीले पत्याउन पत्याउन लागेको थिए, जिउँदै मेरो श्राद्ध गरेर अलसिन लाउनु त होइन। तैँले समाएर मात्रै, नत्र त्यसको म तिरीमिरी झै देखाइदिन्थेँ त्यसको म।
अब नि तपाईँले त्यसलाई पिट्यो भने त मरिहाल्छ नि।
तिमीले भन्यौ र मात्र मैले छोडिदिएँ। यसरी जिउँदै मान्छेको श्राद्ध गर्न मिल्छ?
मिल्दैन मिल्दैन।
ल हिँडे जाउँ।
जाउँ।
नेताजी, मैले पहिला नै त्यो यो चाँड रक्सी चुरोट खान छोडेर नि आफ्नो रहरतना अनुसार काम गरेको भए म पनि कलाकार भइसक्थेँ होला है।
अबे कस्तो राम्रो लाग्छ मलाई त्यो हरिबहादुर मदन बहादुरमा त्यो हरिवंशले गर्ने एक्टिङ छ नि, कस्तो राम्रो लाग्छ क्या। नेताज्यू, मलाई पनि त्यो फिल्म खेल्दा यसो सिफारिस गरिदिनु न।
चुप लाग। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर बनाएको छ। कलाकार त्यसै भन्छ। अब फिल्म खेल्न त्यति सजिलो छ। त्यसमाथि हेर, यो कलाकार भन्ने चिज चाहिँ मलाई फेरि के मन पर्दैन, कुरो बुझ्नु भएन। अब यो कलाकार किन मन पर्दैन भन्दाखेरि अब यो नेताहरूले कहाँ कहाँ बोल्छन्, के के बोल्छन् भने यस्तो सटाएर खान्छन्। ओहो हो, म प्रधानमन्त्री त हुँदैन, यो सरकार पुक्लुक्क ढल्छ। म प्रधानमन्त्री भएपछि सब कलाकारलाई ठिक पार्छु। अनि नेताले कहाँ कहाँ बोल्छन्, के के बोल्छन्, कसरी बोल्छन् भनेर कान ठाडो पारेर बस्छु। ल यस्ता वाहियात।
अब नेताहरूले के गर्छन् त्यो त सबैलाई थाहा छ नि। नेताज्यू, बरु त्यो अस्ति जिल्ला भ्रमणको बिल कति पेस गर्नुभयो?
हेत्तेरिका, अलि सानो स्वरले बोल न, सानो स्वरले बोल।
अब आफू घरमै बसेर हुँदै नभएको 5 स्टारमा बसी भनेर बिल पठाएको छु, छानबिन सुरु भइसक्यो, अप्ठ्यारो पर्छ क्या फेरि। छिमेकी यस्ता छन् न के गर्छ, सानो छोरीले बोल क्या। मलाई धेरै साह्रै डर लाग्न थाल्यो नि, अब खतम पारेँ नि।
के को डराउनु नि? हजुरले मात्रै यस्तो गरे हो र? यस्तो गर्ने त कति छन् कति। बरु विद्युत प्राधिकरणको गाडी मिलाउन।
यस्तो लाज लाग्ने काम पनि गर्नुहुन्छ? ओहो, यस्तो बदमास काम गर्नुहुन्न। हेरो नेटियामा यो घुस खाने काम कहिले पनि गर्नुहुन्न, बुझ्यौ? ओहो, बदमास काम गर्नुहुन्न है, नगर त्यस्तो गर्नुहुन्न।
अब पाउने सुविधा लिँदा पनि घुस खाएको हुन्छ त?
ओहो, कस्तो कस्तो पाउने सुविधा नि। अब त्यो विद्युत प्राधिकरणको गाडी पनि सांसदले पाउने सुविधा हुन्छ? ओहो, त्यो त जनताको लागि पो ल्याएको त। कस्तो फटा यस्तो कुराहरू चाहिँ पिटिन्छु म त। ए सरी,
हे तेरिका, नकर न नकर, कति कराउँछस् तँ, कराउँदा त मेरो यहाँ पुरपुरो तातिसक्यो। अरे भैले तँ मेरो जन्मजात शत्रु होस् कि मेरो घरको नोकर होस्।
चुप चुप। ओहो, काम गरेर खाने मान्छे कहिले नोकर हुन्छ? यस्तो मान्छे के सांसद भयो होला, कसले बनायो होला?
अरे शिव होइन, कति कराउँछस्, मेरो यहाँ पुरपुरो तातिसक्यो। मेरो मालिक साहब जानुहोस् भित्र गएर चिसो ठन्डा पानी ल्याउनुहोस्, मेरो ओठ तालु संसारै सुकिसक्यो, जानुहोस् मालिक साहब जानुहोस्। अरे
यसरी इज्जत गर्नुपर्छ। आहा, असली मालिक भनेर त हामी जनता हो, बुझ्यो? ओहो, जनतालाई टिपाटी भन्नु पाइन्छ? त्यो नोकर सकर भनाउन, बुझ्यो? अब चाहिँ म तिमीलाई एक गिलास होइन दुई गिलास पानी ल्याइदिन्छु, ठिक छ?
अरे मैले तँलाई पानी एक गिलास लिएर भने किन दुई दुई गिलास ल्याउनु पर्यो? होइन काठमाडौँमा पानी सस्तो पाइन्छ भन्ने छस् तैँले।
अब त्यो नेताको गला सुकेपछि नेटी आमाको पनि गला सुक्यो होला भन्न ठानेको नि त।
यहाँ सुन केटा, त्यहाँ पुगेर सुरवीर अङ्कल चाहिँ भन्ने होइन नि, कुरो बुझिस्?
बुझाछ बुझाछ, सम्झाइरहनु पर्दैन।
यही ठाउँ हो होइन त?
भनेको ठाउँ त यही हो, तर काम पो बढी हुने हो कि नहुने हो?
के को हुने हो कि नहुने हो भन्छ? मलाई अघि मन्जिराजीले भनेको सुन्न, म भर्खरको देखिन्छु रे। ढोका खोल, छिटो ढोका खोल, ढोका खोल।
हस्।
अनुमति बिना, आहा, अनुमति बिना प्रवेश निषेध। अब हेर मेरो चर्तिकाला। छिटो ढोका खोल, ढोका खोल।
के हो तपाईँको पारा? कसले अनुमति दियो तपाईँलाई भित्र छिर्न? बाहिर गेटमा लेखेको देख्नु भएन?
त्यही हेरेर त आएको। प्रवेश निषेध, प्रवेश र निषेध मात्रै, अनि अनुमति र बिना चाहिँ खोइ त सुटिङमा।
चुप गर्नुहोस्। भन्नुहोस्, कति कामले आउनुभयो?
अब भविष्यको महानायकलाई यसरी सम्बोधन गरेर पनि होला त, कमसे कम कलाकार महोदय त भन्नुहोस्।
ए, कलाकार बन्न आउनुभएको? बस्नुहोस्।
ए हुन्छ। ए केटा के जिल्लो परेर सुरु गर्नु त अब। सरी। हस्, हुन्छ हुन्छ, म तपाईँले भनेअनुसार नै गर्छु, तर म कलाकार बन्छु होइन त? हस् त, अहिले म लाग्छु।
हुन्छ हुन्छ, हिँड्नु।
सर, मुर्गा त दरै छ जस्तो छ नि। फेरि एक दुई महिना त मजाले जम्ने हो नि त।
अब यही मौकामा अर्की एउटासँग फेरि रासलीला मनाउनुपर्छ।
ल ल ल, ल्यायो, यसले पनि ल्यायो। दुई चारवटा सिरियल बन्छन्, त्यही पनि निर्माताको पैसा जोगाउन नोट थप्नेलाई रोल थपेर कथा मोडे जस्तो यसले पनि मोडो।
तातो न थारो, तातो न थारो।
राजु दाई,
राजु दाई,
राजु दाई,
राजु दाई, एउटा आइडिया दिनु पर्यो क्या राजु दाई, एउटा आइडिया दिनु पर्यो।
हो क्या, साह्रै भयो, केही त गर्नु पर्यो नि।
लौ भन, के गर्न चाहन्छौ तिमी? त्यो नेताको छोरी छ नि प्रिया, हो त्यसलाई क्या, त्यसलाई।
प्रिया? नेताको छोरी प्रिया?
हो प्रिया, प्रिया प्रिया ओ प्रिया, मैंने कोई जादू किया।
गिया गिया ओ गिया, तेरे बिनै रातको निन्द्रा गिया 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 ओ गिया गिया।
ओ प्रिया प्रिया ओ प्रिया, मैंने कोई जादू किया।
गिया ओ गिया गिया, तेरो बिनै रातको निन्द्रा गिया।
चुम्मा चुम्मा they they चुम्मा,
ना ना अभिना,
चुम्मा चुम्मा they they चुम्मा।
ना ना अभिना।
ए चुप, खुस्क्यो क्या तिमीहरूको? गाउने नै भएदेखि नेपाली गाना गाऊ, हिन्दी गाना गाउनुपर्छ तिमीहरूलाई?
अब गाउन त हुन्थ्यो नि, तर के गर्नु, नेपाली गाना सुन्ने मान्छे नि छैनन्, अनि हिन्दी नगाएर के गर्नु त नि?
त्यही त, अब राम्रो सङ्गीत नेपालीपनमा बनेको फिल्म हेर्ने दर्शक भएको भए किन बेकारमा पुरानो गीतलाई रिमिक्स बनाएर हिन्दी फिल्मको कपी गरेर बनाउनु पर्थ्यो यहाँ?
मलाई त्यस्तो लाग्दैन। नेपालीपनमा फिल्म बन्यो भने सबै नेपालीहरूले हेर्छन्, तर पहिले नेपालीपनको फिल्म बन्नु पर्यो।
अब बनाउन त बनाउने, फिल्म बनाउनलाई मुर्गा फसाउनु पर्छ रे। आफू त बाहुनको छोरो पर्यो, बाले मुर्गा त छुनै दिँदैनन्, के बनाउनु?
ल ल ल, ल्यायो यसले पनि ल्यायो। दुई चारवटा सिरियल बन्छन्, त्यही पनि निर्माताको पैसा जोगाउन नोट थप्नेलाई रोल थपेर कथा मोडे जस्तो यसले पनि मोडो छेउन टुप्पाको।
ए हो त, अघि हामी पनि नेपाली दर्शक जस्तै भएछौँ। नेपाली फिल्म नेपाली च्यानल हेर्दै नहेर्ने, अनि त्यत्तिकै राम्रो छैन भनेर भन्ने।
त्यही त, गाठी कुरा गर्न बिर्सेर तातो न छारोतिर पो लागेछ।
त्यही त, जस्तोको सङ्गत गर्यो त्यस्तै फल पाइन्छ भन्थे। तिमीहरूको कुरा सुनेर तातो न छारोको कुरातिर लागे। वा यार,
पख्नु न पख्नु, कहाँ तातो न छारोको कुरा हुनु भने?
त्यही त, गाठी कुरा छ क्या, गाठी कुरा।
गाँठी कुरा लौ भन, के कुरा हो?
त्यो क्या, त्यो
अघि नै भनेको क्या, अघि नै भनेको, त्यो मिलाइदिनु पर्यो क्या।
ए चुप, त्यो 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 के मिलाइदिनु पर्यो त्यो?
क्या जडिया पवनलाई नेतालाई भनेर काम लगाइदिए जस्तै।
ए तिमीहरूलाई पनि काम लगाइदिनु पर्यो?
होइन,
होइन,
अनि के त?
प्रिया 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 मिलाइदिनु पर्यो क्या, चुना चुना मात्र।
प्रिया मिलाइदिनु पर्यो चुना चुना मात्रै।
जमाएर खालास,
के जमाएर दिने भनेको?
दुध जमाएर दही दिने भने होला होइन?
यी 5वटा औँला जमाएर पञ्चै खालास भनेको। पञ्च पञ्च नभए लन्च दिनु त तिमीहरूलाई। वा याद, गइहाल तिमीहरू यहाँबाट, गइहाल भने सुनेन?
फर्काएकै हो त।
फेरि बाला भनेर घरबाट निकालिदिनु पर्ला नि।
ए निकाल्ने नै हो त? लज्जा लज्जा,